अमलेखगञ्जदेखि पथलैयासम्मको 9 किलोमिटर पर्सा निकुञ्जको वन क्षेत्र बाहेक पाइपलाइन बिछ्याउने काम सकिएको छ। सन् 2017 डिसेम्बरदेखि 18 महिनामा पूरा गर्ने गरी सुरु भएको यो परियोजनाको भौतिक प्रगति अहिलेसम्म सन्तोषजनक छ।
अब यो पथलियादेखिबाट अमलेखगञ्ज 9 किलोमिटर जङ्गल मात्रै बाँकी हो। त्यो पनि काम हात हालिसक्यो, अब लगभग लगभग हुँदैछ त्यो पनि। पथलियादेखिबाट पथलिया बजार 1 किलोमिटर, त्यसपछि फेरि त्यो यता हाम्रो तराई सङ्घको काँटानिरसम्म त्यो जङ्गलको बाँकी छ। त्यसपछि त्यो तराई सङ्घदेखिबाट काँटादेखिबाट यता हाम्रो रक्सोल बोर्डरसम्म भइसकेको छ, काम फिनिसिङ भइसक्यो, पाइप हालिसक्यो।
पथलैयादेखि वीरगञ्ज भन्सारसम्मको काम सकिएको छ भने ट्याङ्की निर्माणको काम अन्तिम चरणमा छ। ठेकेदार कम्पनी लिखिता इन्फ्रास्ट्रक्चरका प्राविधिक रुख काटिएपछि निकुञ्जमा पाइप बिछ्याउने भनी पर्खेर बसेका छन्। निकुञ्जले पनि आफ्नो काम अघि बढाइसकेको छ।
अमलेखगञ्ज देखि चाहिँ यता रक्सोलसम्मको जुन पाइपलाइनको काम भइरहेछ, नेपाल ओइल निगमले गरिरहेछ, त्यसमा चाहिँ पर्सा राष्ट्रिय निकुञ्जले गर्नुपर्ने सबै प्रक्रियाहरू पुरा गरेर हामीले त्यसको एउटा वनपेशी भन्छौँ, त्यो हामीले टिसिएनलाई दिइसकेको अवस्थामा छ। जे जति पनि रुख कटान गर्ने, त्यसको घाटगद्दीसम्म ल्याउने अनि बाँकी अरू प्रोसेस को कुरा चाहिँ टिसिएन मार्फत चाहिँ काम हुँदैछ।
माघ 3 गते मन्त्री परिषदले रुख काट्न स्वीकृति दिई माघ 8 गते टिम्बर कर्पोरेसनले रुख काट्न 1 महिनाको टेन्डर निकालेको थियो। तर टेन्डरमा पहिलो भएको ठेकेदारसँग अनुभव नभएका कारण दोस्रो हुने ठेकेदारको लागि आशयपत्र प्रकाशन गरिएको छ।
टिसिएनले चाहिँ टेन्डर आह्वान गरेकोमा फर्स्टमा परेकोहरूमा चाहिँ त्यो उहाँहरू चाहिँ अब म काम गर्दिनँ भनेर उहाँहरूले निवेदन दिनुभयो। त्यसअनुसार चाहिँ अब दोस्रो नम्बरमा पर्नु भएकोहरूको लागि चाहिँ आशयको सूचना निकालेका छौँ। हामीले गोरखापत्रमा सूचना निकालेका छौँ। अब 7 दिनभित्रमा कसैको दाबी विरोध आएन भने उहाँहरूसँग सम्झौता गरेर हामी अगाडि काम बढाएर अनि कटान सुरु गर्छौँ।
भारतीय सहयोगमा निर्माणाधीन यो परियोजना सुरु हुँदा 2 अर्ब 75 करोड भारतीय रुपैयाँ खर्च हुने अनुमान गरिएको थियो। तर अहिले लागत बढेर 3 अर्ब 24 करोड भारतीय रुपैयाँ पुगेको छ। परियोजना सञ्चालनमा आएपछि पेट्रोलियम पदार्थ ढुवानीमा लाग्ने अरबौं रुपैयाँ जोगिनेछ। मोतिहारीमा प्रति घण्टा 294 किलोमिटर र रक्सौलमा 291 किलोमिटर बहाव क्षमता रहने आयोजनाका प्राविधिकले बताएका छन्। हिमालय टेलिभिजनका लागि वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।